मुस्ताङमा बाढी नियन्त्रणको लागि प्रमुख जिल्ला अधिकारी सहितको टोली खटिएको छ। प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद भूषाल सहितको सुरक्षा टोली गैरातीको आएको बाढी नियन्त्रणमा जुटेको हो। मुस्ताङको थासङ गाउँपालिका 2 को कोबाङ लार्जुङ गाउँबीचबाट बग्ने लाङ्घ्यू खोलामा अचानक बाढी आएपछि भूषाल सहित नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली पुगेको हो।
अलि पुलतिर बाल्नु त। यो झोलुङ्गे पुलभन्दा नि माथिबाट गइरहेको
खोलामा गिट्टी र बालुवा सहितको गेग्रान मिश्रण बाढी आएकाले आइतबार साँझदेखि रातको 1 बजेसम्म बसेर प्रमुख जिल्ला अधिकारी भूषालकै अगुवाईमा डोजर लगाएर बाढी नियन्त्रणमा लिन सफल भएको कोबाङ संरक्षण क्षेत्र व्यवस्थापन समितिले जनाएको छ।
उहाँ हो नि।
शनिबार र आइतबार साँझ वर्षा भएको र वर्षासँगै धौलागिरी हिमालको फेदबाट बहने लाङ्घ्यू खोलाको बहाव उच्च भएको थियो।
तर हिजोको भन्दा त सानो हो यो खोला फेरि याद छ।
अहिले तत्कालको लागि डोजरको सहायताले खोलाको ट्र्याकलाई गहिराई बनाएर नियन्त्रणमा लिएको छ।
हिजो डेन्जर आएको थियो त।
बाढी आएपछि खोलाको सतहले त्यहाँ रहेको झोलुङ्गे पुल र नजिकैको पक्की पुल माथि बगेको छ।
कतिको जोखिम भएको
मनसुन कायम रहेकाले पुलहरू बाढीको जोखिममा रहेका छन्। आइतबार मुस्ताङको ठिनी खोलामा सहित लेदो सहितको बाढी आएको थियो।